नेपालमा बढी आयात हुने वस्तुहरूको सूचीमा स्मार्टफोन पनि परेको छ। गत आर्थिक वर्ष 2080-81 मा स्मार्टफोन, हेडफोन र मोबाइल चार्जरको आयातमा मात्रै मुलुकबाट करिब रु 31.5 अर्ब बाहिरिएको छ। भन्सार विभागले सार्वजनिक गरेको गत आर्थिक वर्षको वैदेशिक व्यापार सम्बन्धी तथ्याङ्क अनुसार नेपालले बढी आयात गर्ने वस्तुहरूमा पेट्रोलियम पदार्थ र फलामजन्य वस्तुपछि तेस्रो स्थानमा स्मार्टफोन छ। गत आर्थिक वर्षमा स्मार्टफोन आयातमा मात्रै रु 28 अर्ब 66 करोड 62 लाख 35 हजार रुपैयाँ बाहिरिएको छ। यस अवधिमा 18,39,035 सेट स्मार्टफोन नेपाल भित्रिएका छन्। स्मार्टफोनको आयातमा सरकारले रु 5 अर्ब 33 करोड 94 लाख रुपैयाँ बराबरको भन्सार राजस्व उठाएको पनि विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। गत आर्थिक वर्षमा रु 1 अर्ब 42 करोड 90 लाख 85 हजार बराबरको 17,58,690 सेट टेलिफोन आयात भएका छन्। त्यस्तै हेडफोन आयातमा मात्रै 65 करोड 93 लाख 28 हजार विदेशिएको छ। एक वर्षमा 29,96,229 वटा हेडफोन आयात गर्दा सरकारले रु 21 करोड 9 लाख 23 हजार भन्सार राजस्व संकलन गरेको छ। गत आर्थिक वर्षमा मोबाइल रु 50 करोड 71 लाख 63 हजार बराबरको 43,82,839 वटा चार्जर आयात भएको छ। चार्जर आयातबाट मात्रै रु 15 करोड 57 लाख 10 हजार राजस्व संकलन भएको छ। गत आर्थिक वर्षमा रु 35 करोड 51 लाख 48 हजार रुपैयाँ बराबरको 2,39,669 वटा स्मार्ट वाच आयात भएको छ।